नमस्कार, म महेश्वर नेपाल, महर्षि स्कुलबाट म्याथमेटिक्स टिचर। विगत केही दिन अगाडिदेखि हामीले यो विषम परिस्थितिमा पनि स्टुडेन्टहरूलाई केही सहयोग होस् भनेर दुई चारवटा टपिक्समा, म्याथमेटिक्सको दुई चारवटा टपिक्समा केही सहयोग पुगोस् भनेर हामीले सहयोग गर्ने जमर्को गरिराखेका छौँ। र त्यसैको कन्टिन्यूमा योभन्दा अघिल्लो एपिसोडमा हामीले भर्बल प्रब्लम अफ अल्जेब्रा भनेर सुरु गरेका थियौँ, इक्वेसन। अब आज पनि त्यसैलाई म कन्टिन्यू गर्न चाहँदैछु। त्यसमा एउटा एक्जाम्पल हेरौँ। A man buys a few number of books and 8 rupees 72 each and a few number of pens 8 rupees 25 each. If he buys 11 articles and pays rupees 510 altogether, find the number of each article bought by him भन्यो। अब यसमा हामीले निकाल्नु पर्यो number of article bought by him, that is he has bought certain number of book, some number of books and some number of pen. Then we have to find out how many books and how many pens are bought by him. है, त्यसको लागि हामीले यहाँ मैले अस्ति पनि भनेको थिएँ, अब यो दिएको हाम्रो चाहिँ स्टेटमेन्टमा दिएको प्रब्लमलाई म्याथमेटिकल ल्याङ्ग्वेजमा कन्भर्ट गर्नु पर्यो। अब म्याथमेटिकल ल्याङ्ग्वेजमा कन्भर्ट गर्नको लागि मैले अस्ति के भनेको थिएँ भने अघिल्लो एपिसोडमा कतिवटा के अरे हामीले फाइन्ड आउट गर्नुपर्ने चाहिँ के हो त, त्यसलाई पहिला फाइन्ड आउट गर्ने है। त्यसमा यहाँ के भन्यो भने few number of books and few number of pens. त्यसो भने here we need to find out how many number of books and how many number of pens are bought by him, त्यसलाई हामीले खोज्नु पर्यो। त्यसो भने अब यसलाई हामीले सुरुमै के गरिदिउँ भने सोलुसनमा उसले सर्टेन नम्बर अफ बुक किन्यो, सर्टेन नम्बर अफ पेन किन्यो। त्यसो भने कतिवटा नम्बर किन्यो त थाहा छैन। त्यसो भने हामी के गरिदिउँ भने let he has bought X number of books and Y number of pens. ल, उसले चाहिँ जब कतिवटा बुक किन्यो हामीलाई थाहा छैन। त्यसो भने let us suppose he has bought X number of book, अनि कतिवटा पेन किन्यो पनि थाहा छैन। त्यसो भने let us suppose he has bought Y number of pens. त्यसो भने अब यहाँ हाम्रो केस वानमा if he buys कति 11 आर्टिकल्स भनेको छ है। 11 आर्टिकल्स भनेको अल टुगेदर उसले 11वटा किन्यो। त्यसो भने number of books plus number of pen must be equal to 11 है। बुक पनि आर्टिकल भयो, पेन पनि आर्टिकल भयो, अनि उसले किनेको आर्टिकल अल टुगेदर कति भनेको छ 11। त्यसो भने if he buys 11 articles भनेको छ। यहाँबाट हाम्रो के भयो भनेदेखि X plus Y, number of book plus number of pen equals to total article and that is 11. Let us suppose this is equation 1. ल, एउटा कन्डिसनलाई हामीले म्याथमेटिकल ल्याङ्ग्वेजमा कन्भर्ट गर्यौँ। जम्मा टोटल उसले किनेको 11वटा, among of them X number of books and Y number of pen, so X plus Y all together 11. अनि सेकेन्ड केसमा भनेको छ, केस सेकेन्डमा भनेको छ उसले and pays rupees 510 all together.
Pays rupees 510 all together. ल, अब यसको मिनिङ के भयो त भन्दा, he has bought X number of books at the rate of 72 per books. यहाँ भनेकै छ few number of books at the rate of rupees 72 each. Each बुकलाई उसले चाहिँ 72 रुपिज इन्भेस्ट गरेको छ। त्यसो भनेदेखि एउटा बुकलाई 72 रुपिजको रेटमा एक्सवटा बुक किन्दाखेरि 72 टाइम्स अफ एक्स भयो है। एउटा बुकलाई 72 रुपिज पऱ्यो भने दुईवटा बुकलाई 2 टाइम्स अफ 72 पऱ्यो, तिनवटा बुकलाई 3 टाइम्स अफ 72 पऱ्यो, and so on. He has got X number of book, then it is X times of 72 rupees. So he has invested 72 times of X rupees for buying books and few number of pens at rupees 25 each. त्यसो भने एउटा पेनलाई 25 रुपिसको रेटमा he has bought Y number of pen. एउटा बुकलाई, एउटा पेनलाई 25 रुपिसको रेटमा वाइवटा पेन किन्यो। त्यसो भने 25 टाइम्स अफ why चाहिँ उसले इन्भेस्ट गर्यो to buy few number of pens. त्यसो भने अब यो बुकमा इन्भेस्ट गरेको पैसा, यो चाहिँ पेन किन्दा इन्भेस्ट गरेको पैसा, and all together he pays rupees 510. All together he pays rupees 510. फेरि यसलाई क्लियर गरौँ। उसले जम्मा एक्सवटा बुक किन्यो 72 रुपिसको रेटमा, वाइवटा पेन किन्यो 25 रुपिसको रेटमा, र all together he invest rupees 510 rupees है, he spend rupees 510 rupees. त्यसो भने अब यो बुक किनेको पैसा प्लस पेन किनेको पैसा गर्दा all together 510 rupees हुनु पर्यो। ल, यो इक्वेसन सेकेन्ड भयो। अब हामीलाई सल्भ गर्नलाई सजिलो भयो। यो एउटा इक्वेसन भयो, यो अर्को इक्वेसन भयो। अब यो दुईटा इक्वेसनलाई हामीले एक्स र वाई को भ्यालु निकाल्ने, अनि एक्स भनेको हाम्रो बुकको नम्बर भयो, वाई भनेको हाम्रो पेनको नम्बर भयो। ल, अब यो दुईटा इक्वेसन सल्भ गर्नलाई यसमा एक्स प्लस वाई मात्रै छ, यसमा 72 x plus 25 y. त्यसो भने कि त यसलाई 75ले मल्टिप्लाई गरिदिने इक्वेसन वानलाई, अनि यहाँ पनि यसलाई 72ले मल्टिप्लाई गरिदिने, अनि यहाँ पनि 72 एक्स, यहाँ पनि 72 एक्स हुन्छ, अनि माइनस गर्दाखेरि एक्स काटिन्छ। कि त 25ले मल्टिप्लाई गर्ने अनि वाई काटिन्छ। अब 72ले मल्टिप्लाई गर्नभन्दा त 25ले मल्टिप्लाई गर्न इजी भयो नि। त्यसैले हामी के गरिदिउँ भने सल्भ गर्नलाई multiplying equation 1 by 25 and subtracting equation second from first गरिदिउँ। ल, फर्स्टलाई 25ले मल्टिप्लाई गर्ने, अनि त्यहाँ यो पनि 25 वाई हुन्छ, यहाँ पनि 25 वाई, अनि त्यस पछाडि फर्स्ट इक्वेसनबाट आएको फर्स्ट इक्वेसनबाट न्यू फर्स्ट इक्वेसनबाट सेकेन्डलाई माइनस गरिदिने, अनि वाई काटिन्छ। ल, त्यसको लागि यहाँ कति भयो त, यो इक्वेसन वानलाई हामीले 25ले मल्टिप्लाई गर्दाखेरि 25 y plus sorry 25 x plus 25 y equals to 25 11 जा, अब 250 भनेपछि 275 भयो। 25 times 25 times 11 गऱ्यो, 25 10 जा 250 हुन्थ्यो, अनि फेरि 25 जोडेपछि 275 भयो। अनि अब सेकेन्ड इक्वेसन त एज it is भयो, 72 x plus 25 y equals to 510। किन इक्वेसन सेकेन्डमा केही गर्ने भनेको छैन।
अनि के भनेको थियो? Subtracting equation second equation यो फ्रम फर्स्ट, फर्स्टलाई चाहिँ 25ले मल्टिप्लाई गरेर आएको इक्वेसन यो। अब यसलाई सब्ट्र्याक्ट गर्दाखेरि यसको साइन चेन्ज गर्नु पर्यो। अब साइन चेन्ज गरिसकेपछि हाम्रो 25y 25y cancel out being plus and minus add गर्दा एउटा पोजिटिभ एउटा नेगेटिभ छ, त्यसैले क्यान्सल भयो। अनि अब यो 72 minus 25, 72 minus 25 गर्दाखेरि ल 47 आयो। 47x equals to अब यतापट्टिको 510 माइनस 275 गर्दाखेरि हाम्रो यो 5 भयो। अनि अब 10मा 7 3 भयो। अनि त्यस पछाडि यहाँ 4मा 2 माइनस गर्दाखेरि 2 मात्रै भयो, 235 भयो। ल 235। अब यहाँबाट which implies that only x equal to, हामीले त x को भ्यालु निकाल्ने, त्यसो भने x को कोएफिसिएन्टलाई यता लगेर डिभाइड गर्नु पर्यो। अब यो 235 अपन 47 भयो। अब 47ले 235लाई डिभाइड गर्दाखेरि कति टाइम भयो त? 7 5 जा 35। ल त्यसो भने जम्मा हाम्रो 5 आयो। यसलाई यसले डिभाइड गर्दाखेरि 5 आयो। त्यसो भने अब हाम्रो के भयो त भन्दा x को भ्यालु भनेको 5 भनेको ह्याज बोट कति? 5 number of pen, number of books. ल अनि अब x को भ्यालु आइसकेपछि y को भ्यालु निकाल्नलाई फ्रम इक्वेसन 1 गर्ने हो। जुनमा राखे पनि हुन्छ, x को भ्यालु यसमा राखे पनि यसमा राखे पनि, तर यसमा राख्दा अलिकति क्यालकुलेसन डिफिकल्ट हुन्छ हामीलाई, तर यसमा राख्यो भने अलि इजी हुने भयो। त्यसैले from equation 1 x plus y equals to 11 छ, अनि x को भ्यालु 5 राख्दा 5 plus y equal to 11, अनि अब y equal only y equal to 11, यो 5 लाई यता लाँदा माइनस भयो, अनि यो 11 माइनस 5 गर्दाखेरि हाम्रो 11 माइनस 5 गर्दाखेरि 6। ल त्यसो भने अब उसले के गरेछ त 5वटा बुक अनि 6वटा पेन किनेछ। त्यसैले therefore he has bought 5 books and 6 pens. अब हामीले अघिको एक्जाम्पलमा चाहिँ यो भर्बल प्रब्लम अथवा इक्वेसन, अल्जेब्रिक इक्वेसनलाई हाम्रो बिजनेसमा, डेली लाइफमा कसरी युज गर्ने भनेर एउटा नम्बर अफ पेन र नम्बर अफ कपी निकाल्न सिक्यौँ। त्यस्तै यो अर्को एक्जाम्पलमा चाहिँ के भन्छ भने the numerator of a fraction is 5 less than its denominator. If 1 is added to each, that means in numerator as well as denominator, its value become 1 by 2. Find the original fraction भन्यो। अब हाम्रो फ्र्याक्सन भनेको के त भन्दा फ्र्याक्सन भनेको it is certain part of whole है, ठुलो एमाउन्टको त्यसको सर्टेन पार्टलाई हामीले फ्र्याक्सन भनेको। अनि त्यसमा अब फ्र्याक्सन भनेको के हुन्छ त? फ्र्याक्सन भनेको हाम्रो ऱ्यासनल फ्र्याक्सन भनेको p by q फर्ममा हुन्छ, where p and q both are integers, p and q both are integers. त्यसैले अब हामीले यहाँ फ्र्याक्सन भन्ने बित्तिकै हामीले के सपोज गर्नु पर्यो त भन्दा p by q, a by p, x by y यसरी सपोज गर्नु पर्यो। तर त्यहाँनिर भएको भेरिएबलहरू चाहिँ के हुनु पर्यो त? यो दुईटै चाहिँ इन्टिजरमा हुनु पर्यो है, यक्सको भ्यालु वाइको भ्यालु दुईटै इन्टिजरमा हुनु पर्यो, अनि मात्रै तिनीहरू फ्र्याक्सनहरू भयो। त्यसो भने अब यहाँ हामीले फाइन्ड आउट गर्नुपर्ने। पहिला यसलाई हेरौँ, फाइन्ड the original fraction भन्छ। अनि फ्र्याक्सन भन्ने बित्तिकै अन्त हामीले केही नहेरिकन सोलुसनमा हामीले पहिला चाहिँ के गरौँ भने सोलुसनमा let the fraction be x upon y suppose गरिदिउँ। ल, now we need to find out the value of x and y from the given condition है, किनभने हामीले फ्र्याक्सनलाई x by y हामीले सपोज गरिसक्यौँ। अब त्यस पछाडि फ्र्याक्सनमा यो x by y fraction हो भने यसलाई भन्छन् numerator of fraction and this is denominator of fraction, denominator of fraction. अनि अब चाहिँ के भन्दैछ त भन्दा the numerator of a fraction, this one, is 5 less than its denominator. Sorry, numerator of a fraction x is 5 less than its denominator. First condition मा numerator of a fraction is 5 less than its denominator. ल, अब त्यसको लागि हाम्रो फर्स्ट कन्डिसनमा न्युमिरेटर that is x, हेरौँ है, यहाँ भने चाहिँ न्युमिरेटर भनेको x, denominator y। त्यसो भने numerator is 5 less than its denominator. Numerator is 5 less than its denominator. त्यसो भने डिनोमिनेटरमा 5 माइनस गर्दाखेरि न्युमिरेटर आउनु पर्यो, किन यो त अलरेडी आफै लेस छ, को भन्दा लेस छ त यो डिनोमिनेटर भन्दा कतिले लेस छ त 5 ले। त्यसो भने numerator equals to 5 less than its denominator. त्यसैले यहाँ हाम्रो x equals to y minus 5 भयो। त्यसो भने यसको meaning x minus y equal to minus 5 भयो। ल, फर्स्ट केस। अनि सेकेन्ड कन्डिसन, अब सेकेन्ड कन्डिसनमा के भन्दैछ भने if one is added to each, one is added to each, its value become 1 by 2. That means numerator is x, denominator is y, that is original fraction is x by y, and here is given that 1 is added to each, 1 is added to numerator as well as denominator, then its value become 1 by 2. If 1 is added to each, that means 1 is added to numerator as well as denominator, then the fraction reduced to 1 by 2, or the value of the fraction, that means lowest value of the fraction is 1 by 2. ल, त्यसो भने न्युमिरेटरमा पनि 1 एड गरियो, डिनोमिनेटरमा पनि 1 एड गरियो। यति गरेपछि भ्यालु अफ फ्र्याक्सन भनेको 1 by 2 भयो। अब यहाँबाट फेरि अर्को इक्वेसन निकाल्नलाई हामी यसलाई क्रस मल्टिप्लाई गरिदिउँ। 2 times of x plus 2 equal to y into 1 y plus 1. Now 2x अनि यो y लाई अगाडि लाँदा माइनस y equals to यो 1, यसलाई पछाडि ल्याउँदा माइनस 2, अनि 2x minus y equals to 1 minus 2, that is minus 1. अब let us suppose this is equation second. अब यो दुईटा इक्वेसनलाई सल्भ गर्नको लागि here coefficient of y on both equation are same. Coefficient of y minus 1, coefficient of y minus 1. त्यसो भने it is not necessary to multiply any of the equation by any constant number है। Direct we can subtract one of the equation from other to eliminate y.
है। अनि वाइलाई इलिमिनेट गरिसकेपछि we can calculate value of x। त्यसो भने यसमा के गर्नु त भन्दा हामी दुइटैको साइन सेम छ, त्यसैले subtracting equation second from first, फर्स्टबाट सेकेन्डलाई minus गर्ने। त्यसो भने यहाँ फर्स्टलाई पहिला लेख्नु पर्यो x minus y equal to -5, अनि सेकेन्डमा 2x minus y equal to -1। अनि सब्ट्र्याक्ट गर्दा हामीले साइन चेन्ज गर्छौँ, यो माइनस भयो, यो अलरेडी माइनस थियो प्लस भयो, यो पनि अलरेडी माइनस थियो प्लस भयो। अब x minus 2x that is minus x only, यो ठुलोको अगाडिको साइन हुन्छ, पोजिटिभ र नेगेटिभ भयो भने घट्छ, यो y y cancel out being 1 plus 1 minus and minus 5, अनि यो प्लस 1 भयो। अब यो माइनस 1 भएन, प्लस 1, माइनस 5 प्लस 1 भनेको माइनस 4 भयो। Therefore only x equal to both साइडमा माइनस यसलाई रिमुभ गरिदियो भने हाम्रो x equal to 4 भयो। ल त्यसो भने न्युमिरेटर चाहिँ 4 छ। अब x को भ्यालु कुनै एउटा इक्वेसनमा राखौँ। ल त्यसको लागि यहाँ पनि इक्वेसन 1 नै अलि इजी छ। त्यसो भने फ्रम इक्वेसन 1 भनौँ, इक्वेसन 1 मा x minus y equal to -5 छ, अनि x को value 4 minus y equal to -5, अनि which implies that यो 4 अनि यसलाई अगाडि लगिदियो भने प्लस 5 इक्वल्स टु यसलाई यता लाँदाखेरि y भयो। देयरफोर यो जम्मैलाई अगाडि लेखौँ, equal to 4 plus 5 9। Therefore value of x is 4 and value of y is 9. So therefore the fraction is x upon y equal to value of x 5, value of x 4, value of y 9. अब हाम्रो फ्र्याक्सन त आइसक्यो, x upon y equal to 4 by 9। अब मिलेछ कि मिलेन छ त भनेर हेर्नलाई यसमा हामीले न्युमिरेटर र डिनोमिनेटर दुईटैमा हामीले 1 एड गर्यो भने its value reduce to 1 by 2 भनेको छ। अब एड गरेर हेरौँ है त, 4 plus 1 by 9 plus 1, त्यसो भने यो भनेको त 5 by 10 that is 1 2, its lowest form is 1 by 2। अनि अर्को चाहिँ के भनेको थियो, numerator of a fraction is 5 less than its denominator। अनि न्युमिरेटरमा 4 छ, 4 is 5 less than 9 हो, ए 9 minus 5 4, 4 is 5 less than 9। अनि दुइटै कन्डिसनलाई सेटिस्फाई गरौँ। त्यसो भने हाम्रो एन्सर पनि मिलेछ, उसले भन्न खोजेको फ्र्याक्सन हामीले निकाल्न सकिएछ भन्ने क्लियर भयो। ल अब फेरि यो थर्ड इक्जाम्पल हेरौँ। यो पनि हाम्रो चाहिँ डेली लाइफसँग रिलेटेड छ। The monthly income of Rita and Vishwant are in the ratio 4:3 and their expenses are in the ratio 3:2. If each of them saves rupees 2000 in a month, find their monthly income. ल रिता र विश्वन्त दुईजना साथी साथी अरे है, अनि उनीहरूको इन्कम कम्पेरिजन गरेको इन्कम चाहिँ 4:3 को रेसियोमा रहेछ है। भनेको रिता एन्ड विश्वन्त भनेपछि रिताको चाहिँ 4 पार्ट भयो भने विश्वन्तको चाहिँ 3 पार्ट रहेछ, 4:3 को रेसियोमा रहेछ। And their expenses are in the ratio 3:2, अनि तिनीहरूको एक्सपेन्सेस चाहिँ 3:2 को रेसियोमा रहेछ है, उनीहरूले खर्च गर्ने चाहिँ। अनि इच अफ देम तर सेभ गर्न चाहिँ धेरै उनीहरूले धेरै स्पेन्ड गर्छ अरे, थोरै उनीहरूले थोरै स्पेन्ड गर्छ अरे, तर their saving are same.
है। सेभ चाहिँ each of them saves rupees 2000 in a month. Per मन्थमा 2000 rupees चाहिँ उनीहरूले सेभ गर्छन् अरे भने फाइन्ड their monthly income भन्यो। अब उनीहरूको मन्थली इन्कम कति कति थियो खोज्नु भन्यो। अब त्यसको लागि हाम्रो अब यसमा पनि के गर्ने त भन्दा हामीले के खोज्नु पर्यो? Their monthly income. अब कसको इन्कम कति हो हामीले खोज्नु पर्यो। अब को को छ त? रिता एन्ड विश्वान। त्यसो भने अब रिताले कति रिताको इन्कम मन्थली कति हो त्यसलाई सपोज गरौँ, अनि विश्वान्तको इन्कम पनि कति हो त्यसलाई सपोज गरौँ। त्यसो भने हामी let the monthly income of Rita be RSX and Vishwant be RSY हामी सपोज गरौँ। एकजनाको रिताको चाहिँ एक्स, विश्वान्तको चाहिँ वाइ। त्यसो भने अब तिनीहरूको रेसियो चाहिँ कति छ अरे? 4:3 मा छ अरे। त्यसो भनेदेखि Rita's income condition, first कन्डिसनमा Rita's income X, Vishwant income Y, अनि तिनीहरूको इन्कमको रेसियो 4:3। रेसियो भनेको दुईटा different quantity in same unit, the lowest form of two different quantity in same unit है। त्यसो भने यहाँ एक्स र वाई को रेसियो भनेको एक्स is to Y भयो इक्वल टु 4:3। अब यसरी लेख्नु र अनि अब यो x is to y equal to 4:3 लेख्नु एउटै भयो, हामीलाई थाहा छ है। त्यसैले अब is to भनेकै अपन, त्यसो भने x upon y equal to 4/3 भयो। अब किनभने हामीलाई त्यही दिएको छ यहाँ, their income are in the ratio 4:3। त्यसो भने income of Rita upon income of Vishwant equal to 4:3। अब यहाँबाट by cross multiplication 3x equals to यसले यता मल्टिप्लाई गर्दा 4y भयो। अनि अब इक्वेसन सल्भ गर्नलाई एउटा इक्वेसनबाट वान अफ the भेरिएबलको value in terms of other variable खोज्ने, त्यसलाई अर्को इक्वेसनमा लगेर सब्स्टिट्युसन मेथडले सल्भ गरे नै हुन्छ है। त्यसो भने यहाँ म त्यसै गरिदिन्छु, x equal to 4y upon 3 गरिदिएँ। Let us suppose equation 1, यो 3 यता आउँदाखेरि x equal to 4y upon 3 भयो। अनि अब सेकेन्ड केसमा हेरौँ है, फर्स्ट केसमा यति थियो हाम्रो। अब सेकेन्ड केसमा के भन्दैछ भने their expenses are in the ratio 3:2। अनि एक्सपेन्सेस चाहिँ कति हुन्छ त भन्दा each of them saves rupees 2000। त्यसो भने टोटल इन्कममा, इन्कम भनेको हाम्रो इन्कमबाट केही पैसा चाहिँ हामीले एक्सपेन्ड गरियो र केही पैसा चाहिँ सेभ गरियो। त्यसो भनेदेखि इन्कम भनेको एक्सपेन्स प्लस सेभ हुने भयो। अनि जस्तो एक्जाम्पलको लागि यो 20,000 मन्थली कमायो र त्यसमा चाहिँ अब 18,000 एक्सपेन्स गरियो भने, 18,000 पर मन्थमा एक्सपेन्ड गरियो भने बाँकी कति भयो त? सेभिङ चाहिँ 2,000 हुने भयो। ल, त्यसैले हाम्रो इन्कम भनेको एक्सपेन्स प्लस सेभिङ भयो। अब एक्सपेन्ड प्लस सेभिङ भयो। अनि एक्सपेन्ड भनेको चाहिँ अब हाम्रो यहाँनिर के दिएको छ भने सेभ दिएको छ, इन्कम दिएको छ भनेदेखि अब यो इन्कमबाट सेभिङलाई माइनस गरिदियो भने बाँकी रहेको सबै चाहिँ हाम्रो एक्सपेन्ड भयो है। र अब एक्सपेन्ड भनेको अब खर्च भएको पैसा भनेको चाहिँ हाम्रो के भयो त भन्दा यो कसको फर्स्टमा रिताको छ हैन। अब Rita expend Rs X minus 2000 in a month है। रिताले एक महिनामा जम्मा x minus 2000 rupees चाहिँ एक्सपेन्ड गरे। किन? उसको इन्कम भनेको x थियो अनि त्यो x रुपिजमा 2000 रुपिज चाहिँ सेभ गरेको छ। त्यसो भनेदेखि अब बाँकी रहेको x minus 2000 rupees चाहिँ उसको एक्सपेन्डिचर भयो। अनि त्यस पछाडि विश्वान्त expends Rs Y minus 20,000 किनभने उसको पनि इन्कम चाहिँ y थियो तर दुईटैले इक्वल सेभ गर्छन् भनेको छ है। त्यसो भने उसको सेभिङलाई इन्कमबाट सेभिङलाई घटाएपछि उसको पनि एक्सपेन्ड भयो। ल अब त्यसो भने यो दुईटा एक्सपेन्डिचरको रेसियो चाहिँ कति छ अरे? 3:2 मा छ अरे है। त्यसो भने अब x minus 2000 upon y minus 2000 equals to चाहिँ 3:2 भयो अरे। इन्कम चाहिँ 4:3 को रेसियोमा, एक्सपेन्डिचर चाहिँ 3:2 को रेसियोमा छ भनेको छ है। त्यसो भने अब एक्सपेन्डिचरको रेसियोबाट हाम्रो यति लेख्न सक्ने भयो। अब त्यसो भने फेरि यहाँबाट पनि हामीले x र y को भ्यालु एउटा इक्वेसन निकाल्नु पर्यो, त्यसको लागि क्रस मल्टिप्लाई गरिदिउँ। ल यो 2 minus 2000 into 2 गर्दाखेरि 2x minus 2 2 जा 4000 equal to यता क्रस मल्टिप्लाई गर्दा 3y minus 3 2 जा 6000। अनि अब यो 2x minus 3y variable टर्मलाई एकपट्टि लगिने मैले equal to minus 6000 as it is छ, अनि 4000लाई यता ल्याउँदा प्लस 4000। अनि अब यो 2x minus sorry अब x को ठाउँमा अघि हामीले माथि फर्स्ट इक्वेसनमा x को भ्यालु यति निकालेको छ, यहाँ ल्याएर x को भ्यालु राखिदिउँ। यसलाई मैले अघिको मेथड होइन सब्स्टिट्युसन मेथडले सल्भ गर्न राखेको। यसबाट x को भ्यालु y को टर्ममा निकालेको छ, त्यसलाई ल्याएर यसमा राखिदिने। त्यसो भने 2 times of 4y upon 3 minus 3y equal to यतापट्टि माइनस 2000 मात्रै भयो। यो दुईटाको डिफरेन्स नेगेटिभको भ्यालु बढी छ त्यसैले नेगेटिभ साइन आयो। अनि अब which implies that यो 4 2 जा 8y upon 3 minus 3y equal to minus 2000 भयो। अनि अब यहाँनिर लेखौँ which implies that यो दुईटाको एलसिएम लिउँ, 3 LCM 8y minus 3 3 जा 9y, 9y equal to minus 2000 भयो। अनि यहाँबाट यो 9y minus 8y minus 9y गर्दा ओन्ली माइनस y भयो इक्वल टु यसले यता क्रस मल्टिप्लाई गरिदिउँ माइनस 600 सरी 6000। अनि यहाँबाट y equal to जम्मा 6000 भनेपछि बिचरा विश्वान्तको इन्कम चाहिँ 6000 मात्रै रहेछ। अब यो पछाडि फेरि अब सरी यहाँनिर एउटा हामीले माथि लेख्यौँ नि, यसमा चाहिँ युजिङ वान लेख्नु पर्यो है। युजिङ वानलाई युज गरेर यो आएको। अनि त्यस पछाडि अब फेरि फ्रम वान नै गरौँ, x equal to 4y upon 3, 4y को भ्यालु 6000 अपन 3, अनि यो 3 ले 3 2 जा 6, 2000 नै भयो, 4 2 जा 8000। Therefore income of Rita is Rs 8000 and Biswant is rupees 6000। ल, एकजनाको 8000 रहेछ, अर्कोको 6000 रहेछ। अनि यही प्रब्लमलाई अब यहाँ दुईटा भेरिएबल सपोज गरेर मैले गरेँ। अब यस्तो खालको प्रब्लमलाई चाहिँ यो दुईटा भेरिएबल गरेर गर्ने अगाडिदेखिको चलनले मैले गरिहालेँ। अब प्रब्लम सल्भ गर्ने धेरैवटा टेक्निक हुन्छ। अब यही प्रब्लमलाई हामी यसरी पनि गर्न सक्छौँ। म थोरै यहाँ हिन्ट मात्रै दिन्छु, पुरै नगरे पनि है। हामीले ट्राई गर्दाखेरि अब तिनीहरूको इन्कमको रेसियो 4:3 छ भने त 4:3 भएको इन्कमलाई हामीले यसरी सपोज गर्न सक्छौँ नि। सानै क्लासदेखि यो 4x एकजनाको, अर्कोको 3x। यहाँनिर हाम्रो रिताको इन्कमलाई चाहिँ 4x र विश्वन्तको इन्कमलाई चाहिँ 3x मान्न सकिन्छ है। किन their income are in the ratio 4:3 भनेको छ। त्यसो भने let the income of Rita be 4x and Biswant be 3x गरियो भने यो x चाहिँ कमन फ्याक्टर भयो है। अनि त्यस पछाडि अब यो पछि के गर्ने त, यो 4x मा रिताले सेभ गरेको 2000, अनि यो 3x मा विश्वन्तले सेभ गरेको पनि 2000 नै। अनि अब यिनीहरू इन्कमबाट सेभ गरेको एमाउन्टलाई घटायो भने एक्सपेन्डिचर आयो। And the ratio of their expenditures are 3:2 भनेको छ। Ratio of their expenditure are 3:2 भनेको छ। अब यसलाई सल्भ गर्दै जाने क्रस मल्टिप्लाई गरेर एक्सको भ्यालु आउँछ। एक्सको भ्यालु आएपछि रिताको इन्कम भनेको 4 टाइम्स अफ एक्स भयो, एक्सको भ्यालु राखिदिने। विश्वान्तको इन्कम भनेको 3 टाइम्स अफ एक्स भयो, एक्सको भ्यालु राखिदिने। यसरी पनि सल्भ गर्न सकिन्छ। ल, आजलाई हामी यति गर्छौँ। अब अर्को क्लासमा फेरि यसको अरू डिफ्रेन्ट टाइपको प्रब्लमहरू लिएर फेरि पनि आउँछु, प्रतीक्षा गर्नुहोला। धन्यवाद।